नमस्कार अनि हार्दिक स्वागत छ कमलबजार मिडिया प्रालीद्वारा सञ्चालित कमलबजार मिडिया केबिएम टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू। आज हामी तपाईँको माझमा जानकारी गराउँदैछौँ नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत रहेर आज मङ्सिर 6 गते विभिन्न ठाउँमा क्षेत्रीय अधिवेशन भइरहेका छन् र त्यही क्रममा अछामको क्षेत्र नम्बर 2 निर्वाचन क्षेत्रमा आज नेपाली काङ्ग्रेसको उत्साहको रूपमा रहेको यो 14औं महाधिवेशन अन्तर्गत क्षेत्रीय अधिवेशन स्थल, क्षेत्रीय अधिवेशनको निर्वाचन स्थल यो कमलबजार बहुमुखी क्याम्पसको प्राङ्गण हो र यहाँ बाहिरको दृश्य यस्तो छ। यो निकै नै यहाँ बाक्लो उपस्थिति छ। वडाबाट, नगरबाट, प्रदेशबाट विभिन्न चुनाव भएर जसरी प्रतिनिधिहरू छानिएर अब यो महाधिवेशन प्रतिनिधिहरू छनौट प्रक्रिया भइराखेको छ, क्षेत्रीय प्रतिनिधिहरू छनौट प्रक्रिया भइराखेको छ। यही पेरिफेरीमा, यही सिलसिलामा यहाँका दृश्यहरू तपाईँको माझमा देखाइरहेका छौँ र यहाँको भिडभाड देखाइरहेका छौँ। यो हो अछामको कमलबजार स्थित रहेको कमलबजार बहुमुखी क्याम्पसको प्राङ्गणमा नेपाली काङ्ग्रेसको क्षेत्रीय महाधिवेशन भइराखेको यो स्थलमा देखिएको दृश्य तपाईँको माझमा हामी देखाइरहेका छौँ। अब एकैछिन म निर्वाचन केन्द्र भइरहेको निर्वाचन स्थलभन्दा बाहिरको यो दृश्य हो भने निर्वाचन केन्द्र रहेको ठाउँको केही दृश्य देखाउँदैछौँ। लाइनबाट कसरी जान्छन् र त्यहाँ कसरी भोट हाल्छन् भन्ने कुरा। यो ब्लकमा तपाईँ देख्न सक्नुहुनेछ, यहाँ भोट हाल्ने काममा जसरी जुटिराख्नु भएको छ र यो निर्वाचन स्थल हो र यहाँ निर्वाचन स्थलमा यसरी लाइन लागेर यहाँ क्षेत्रीय प्रतिनिधिहरू जसरी चाहिँ तपाईँको छनौट गर्नका लागि विभिन्न महिलाको लाइन एउटा छ, पुरुषको लाइन एउटा छ र त्यहाँ निर्वाचन केन्द्र स्थल रहेको छ। यति बेला मत हालिरहेको देख्न सकिन्छ र मत हालिराख्दा त्यहाँ चाहिँ हाम्रा प्रतिनिधिहरू जसरी क्षेत्रीय सभापतिको रूपमा यताबाट एक प्यानलमा पुष्प शर्माको प्यानल यहाँ देख्न सकिन्छ। त्यसै गरी अर्को प्यानल टङ्क धामी क्षेत्रीय सभापतिमा लडिराखेका छन् र उहाँहरूमध्ये कसले चाहिँ बाजी मार्छ त्यो हेर्न बाँकी नै छ। यो निर्वाचन भइरहेको, मतदान भइरहेको स्थलको दृश्य हो। अलि एन्टी लाइट पर्दा त्यति राम्रो क्लियर देख्न सकिएको छैन, तैपनि अब हामी फेरि बाहिरकै माहौलतिर जान चाहन्छौँ। योबाट भित्र जाने ठाउँ हो यो। यहाँ केही आफ्ना उम्मेदवारहरूलाई प्रचार प्रसार गरिएको पनि देख्न सकिन्छ र आफ्नो पक्षमा अनुकूलमा यो चुनावलाई पार्नका लागि सबैले आफ्नो तरिकाले प्रयास गरिरहेको देख्न सकिन्छ। यो मध्याह्नको समय छ। अहिले झन्डै यहाँ 1500 भन्दा बढीको हाराहारीको उपस्थिति देख्न सकिन्छ। थुप्रै व्यक्तित्वहरू यो भिडभाडमा देख्न सकिन्छ। धेरैले चाहिँ आफूले मत हालेर गइसकेको पनि बताइएको छ र यो प्रक्रिया साँझसम्म नै चल्नेछ। बिहान 8 बजेबाट सुरु भनिएको केही ढिला भएर सुरु भए पनि अहिले यहाँ निरन्तर रूपमा मतदान प्रक्रिया चलिराखेको छ। नेपाली काङ्ग्रेसको क्षेत्रीय महाधिवेशनको रौनक हो यति बेला।